नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईलाई स्वागत छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले हतियारको लाइसेन्स पाएको सन्दर्भमा छानबिन गर्न बनेको समितिले गृह मन्त्रालयसँग 10 दिन थप समय मागेको छ। केही परीक्षणको रिपोर्ट प्राप्त नभएको र प्रतिवेदन लेखनको काम समेत सक्न समय लाग्ने भन्दै सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिले समय थप गर्न माग गरेको हो। समितिमा गृह मन्त्रालयको उपसचिव ऋषि एकदेव अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई छन्। एक सदस्यका अनुसार हतियार बारे परीक्षण गर्न प्रहरी प्रधान कार्यालय नक्साललाई गरिएको पत्राचारको जवाब प्राप्त भइसकेको छैन। हेडक्वार्टरबाट रिपोर्ट आइ नसक्दा अलि समय लाग्यो। थपिएको अवधिमा प्रतिवेदन लेखनको काम पनि सक्नेछौँ, समितिका ती सदस्यले भने। प्रसाईका सुरक्षा गार्ड चैतमा अत्याधुनिक हतियार सहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेका थिए। त्यसबेला उनले जिल्ला प्रशासन कार्यालय झापाबाट लिएको हतियारको लाइसेन्स समेत देखाएका थिए। यसपछि छानबिन गर्न भन्दै मन्त्रालयले समिति गठन गरेको थियो। त्यसबेला समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको थियो। धन्यवाद।